खेतमा पनि अहिले चाहिँ पाइपबाट पानी लग्नुपर्ने अवस्था छ, किनकि पानीको मुहानहरू सुक्दैछ नि त। त्यही भएर पहिले पहिले यो यसरी यो ट्र्याक्टर बिग्रेर चाहिँ यहाँ केही कामै भएको छैन क्या। अहिले त्यत्तिकै बसिराख्नु परेको छैन ट्र्याक्टर बिग्रेर। मतलब यहाँको पाइप चाहिँ बिग्रेको क्या, यो पाइप फुटिरहेको छ, त्यही डालै बिनाको ट्र्याक्टर कुदिरहेको छ यो बाटोमा चाहिँ। Hey guys, good morning, welcome back to my channel. अनि I hope सबजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै बवाल छु। अनि अहिले चाहिँ जस्ट जाँदैछु खेतमा। अहिले चाहिँ बिहान कति बजी भन्दाखेरि अहिले चाहिँ ठ्याक्कै 9 बजे छ, 10 मिनट गइसकिसकेको रहेछ। अनि अहिले जाँदैछु खेत हेर्नु बाटो, खेत जाने बाटो हाम्रो घर चाहिँ माथि छ। अनि यतापट्टि शुक्रबारे हो, यता तलपट्टि ओख्रे भन्ने ठाउँ छ होइन। अहिले चाहिँ खेत जाँदैछु चिलपारोमा। यतापट्टि बाँसघारीहरू हेर्न सक्नुहुन्छ तपाईँ, बवाल बवाल बाँसघारीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो अगाडि पछाडि। त्यही गाइस होइन, अब चाहिँ तल खेत जाने। अनि हाम्रोतिर चाहिँ अलिक खेतमा बिहाको बिहा राख्ने बेला हो। हाम्रो घर चाहिँ माथि छ नि त, अनि खेत चाहिँ तल छ क्या, तल। किनकि खेत भनेको अलिकति गर्मी ठाउँमा हुनु पऱ्यो नि त, अलिकति फल्नको लागि त, त्यही भएर तल छ खेत चाहिँ। दस सक्नुहुन्छ शुक्रबारे माथि छ होइन, यता माथि छ हाम्रो घर त यता माथि छ। अनि यहाँ चाहिँ अस्ति नै म यो बाटो चाहिँ अस्ति नै कहिले हिँडेको थिएँ भन्दाखेरि बिहेमा जाँदाखेरि हिँडेको थिएँ, यहाँ परतिरको बिहेमा, यता परको बिहेमा जाँदाखेरि हिँडिरहेको थिएँ। अनि हेर्न सक्नुहुन्छ तल खेतहरू चाहिँ, तल माथि हाम्रो गाउँतिरको खेत छ तलउति। हाम्रो लगभग गाउँतिरको दुई तिनवटा घरको, पाँचवटा जति घरको छैन खेत होइन, अरू सबै घरको छ खेत। हाम्रो नि खेत छैन, तर हाम्रो बुवाहरूको छ। अनि त्यहीँ रोप्ने धान पनि, अनि त्यहीँ हिँड्दैछु। त्यही गाइस हेर्न सक्नुहुन्छ तल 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 चाहिँ उतो रोड पनि छ। अनि त्यहाँ रोडमा चाहिँ अहिले पिच हुँदैछ होला सायद, त्यो रोड बनिँदैछ होला। यहाँ बाटो पनि बनिरहेको छ, यस्तो बाटो चाहिँ खेत जाने। अनि पहिले पहिले चाहिँ यो मतलब म चाहिँ सानै थिएँ होइन, मैले चाहिँ बोकिनँ यो बाटोबाट धान पराल। अब पहिले पहिले चाहिँ धान पराल बोक्ने नै यही होइन बाटो, मेन बाटो यही हो। अनि अहिले त रोड छ, ट्र्याक्टर छ, गाडी छन्। अनि अहिले चाहिँ सबै धान परालहरू चाहिँ गाडीमै लग्ने गरेको छ अहिले चाहिँ सबैले। अनि लगभग आजभन्दा कति भन्दाखेरि लगभग 5-6 वर्ष पहिले चाहिँ बोकेर लगेको थियो चलनहरू। तल हेर्न सक्नुहुन्छ रोड, उयो चाहिँ ओख्रेको रोड हो यो ओख्रे। अनि उता चाहिँ गयो भने चाहिँ तेह्रथुम पनि हो यो रोड, तेह्रथुमै पुग्ने रोड हो यो तलतिरको चाहिँ। ओख्रेसम्म चाहिँ यस्तो छ रोड। अनि त्यहाँ तलतिर चाहिँ हल्का हल्का बिग्रेको छ होला सायद, मतलब यो खालको छैन रोड। त्यही गाइस, तल खेत हाम्रो चाहिँ अहिले हामीले गर्ने खेत चाहिँ तलको हो, ठिक्कै यहाँबाट देखिएको डाँडाबाट, यहाँबाट रोडबाटै ठ्याक्कै देखिने क्या लास्ट। यो रोडबाट देखिने चाहिँ सबभन्दा लास्टको माथिल्लो डाँडोको सबभन्दा लास्टको खेत चाहिँ हो हामीले गर्ने। दुईवटा साथीहरू छन् गोरुहरू, लास्ट बुढा भएछ यिनीहरू पनि। सिङबाट चाहिँ यसो हेर्दाखेरि तल खेत, तल हामीले गर्ने चाहिँ लास्टको हो क्या, लास्टको खेत गर्ने हामीले चाहिँ। अब हेरौँ कस्तो हुन्छ होइन। हिजो चाहिँ दाउरा चिर्न गएको थिएँ, यहाँ हातमा ठेला छ, उठिरहेको छ ठेला, के भन्छ यसलाई, यो बिहान घाँस काट्न गएको खुर्पा बोकेर म घाँस काट्न नसकेर यो हातले काटेको घाँस चाहिँ यस्तो हान्थेको मैले, पक्कने भएन क्या मेरो। तर पनि अहिले अब जाँदिनँ भन्दा नि अब हुँदैन नि त, अब के भन्नु, कसलाई भन्नु अब, जानु परिहाल्छ यार होइन। त्यही हल्का गाह्रै छ। हुन्छ ट्याक्क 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 ट्याक्क। अनि अहिले चाहिँ म एक्लै मात्रै गएँ जस्तो लाग्यो होला, तर मभन्दा अगाडि दुईजना जानुभएको छ दाइहरू, दुईजना उनी हुनुहुन्छ तल खेतमै, अघि नै जानुभएको। एकजना चाहिँ अघि बिहानैतिर जानुभयो होला, एकजना चाहिँ अघि भर्खर भर्खरै। अब चाहिँ म पनि पुग्छु, अनि हेरौँ अब खाजाहरू, खाजासाजा पनि खाने होला, तर के खाने हो केही थाहा छैन मलाई होइन। अब हेरौँ, अब भरे घर आउँदा चाहिँ लगभग भरे घर आउँदा चाहिँ 4-5 चाहिँ जति नै बज्छ क्या घर आउँदा चाहिँ। के गर्नु बाटो यस्तो यस्तो छ, चप्पल नि यस्तोमा चाहिँ बब्बाले चिप्लिन्छ क्या यस्तोमा चप्पल चाहिँ। त्यही भएर अलिकति खुट्टा पनि अलिकति होसियार भएर चाहिँ राख्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यही हो गाइस, चप्पल त सुली सुली चिप्लिरहेको छ, त्यही माथि मेरो चप्पलको मुनिपट्टि छैन क्या हो त, त्यो हुन्छ नि त्यो धेरै हिँडेर चिप्लो भएको छ क्या, मतलब बुझ्नु त्यसरी। हेर्न सक्नुहुन्छ खेत तल छ हाम्रो खेत, यहाँ रोड आइसकिसक्यो भने लकडी पनि रहेछ, लकडी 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 लकडी। सक्नुहुन्छ शुक्रबार त्यहाँ छ। भनेपछि यहाँबाट धान पराल चाहिँ ट्र्याक्टरमा यहाँबाट यता यता लग्ने बजारतिर, अलिकति म तपाईँहरूलाई देखाउँछु कहाँबाट धान लग्ने हो भनेर होइन। अनि त्यहाँ हो खेत चाहिँ, अनि त्यहाँबाट तल पनि खेत छ, मतलब तल हाम्रो बुवाहरूको खेत छ के तल, अझै तल। अनि त्यहाँबाट मुनि चाहिँ सबै लगभग लगभग हाम्रै गाउँतिर कि हाम्रै वरतिर परतिर छरछिमेकीको बुवाहरूको अङ्कलहरूको काकाहरूको हो कि खेत सबै। यहाँबाट तल हेर्न सक्नुहुन्छ, तल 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 तलसम्म छ खेत। अनि उतापट्टि चाहिँ फाक्सामारको डाँडो हो उता फाक्सामारतिरको। अस्ति म एक्जाम दिनु गएको, अनि अस्ति म एक्जाम दिएर आउँदा चाहिँ एक दिन चाहिँ हामी कहाँबाट आएको भन्दाखेरि ऊ माथिबाट आएको, ऊ माथि कता त्यो स्कुल, यहाँबाट स्कुल छ क्या यहाँ कता हो त्यो स्कुल, सेतीशिला स्कुल भन्नेबाट आएको। अहिले चाहिँ होइन गाइस, त्यही हो गाइस, हेर्न सक्नुहुन्छ बाटो यस्तो बवाल छ नि बाटो, सिधुवा शुक्रबारे ओख्रे चारैतिरको अटो पनि कुद्दैछ, हेर्न सक्नुहुन्छ। सो फाइनली साथीहरू, फाइनली हामी चाहिँ रोडमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ रोड यस्तो चिल्लो रोडमा आइसक्यो। अनि उताबाट ट्र्याक्टर पनि आइरहेको हामीहरूले चाहिँ देख्न सक्छौँ, अगाडिपट्टि ट्र्याक्टर पनि आइरहेको छ, हेर्न सक्नुहुन्छ। अगाडि यस्तो छ उतापट्टि। डालै बिनाको ट्र्याक्टर कुदिरहेको छ यो बाटोमा चाहिँ, त्यही हो होइन। अब यो पिच पनि हुन्छ होला सायद यो बाटोहरू। अनि हाम्रो घरतिर चाहिँ धान लग्ने, अब धान ल्याएपछि यहीँबाट अर्को लग्ने धान लग्ने, यहाँसम्म ल्याए बोकेर यता तलतिरको हुन त अहिले तल पनि छ रोड होइन, एउटा रोड उता ओख्रेबाट घुमेर पनि जाने छ एउटा रोड। अब त्यहाँ चाहिँ तल तलको मात्रै हो। अनि अलिक हल्का माथि माथिको चाहिँ यहीँ ल्याउने गरेको छ, मतलब कि अब हाम्रो खेतको पनि सायद यहीँ ल्याउने कि त उता पर पनि छ क्या रोड। यता यो हाम्रो तल खेतबाट ल्याउनको लागि चाहिँ दुई तिनवटा रोड तल लगेको छ, दुईवटा रोड लगेको छ तल तल। अनि उता पनि हुनसक्छ, यता पनि हुनसक्छ होइन गाइस। र हाम्रो खेत चाहिँ तलको देख्न सक्नुहुन्छ, सबभन्दा लास्टको त्यो ढुङ्गावाला हो। यदि तपाईँहरू बाटो हिँड्दै हुन्छ भने नि त्यहाँ आउनु सक्नुहुन्छ, हेर्नलाई यहाँबाट हेर्न सक्नुहुन्छ। त्यही हो, त्यही गाइस होइन। अब चाहिँ हल्का सानो सिनेमेटिक हेर्नु, अनि त्यसपछि तल खेतमै पुगेर भेट्नुपर्छ है त। सो अलरेडी गाइज अहिले चाहिँ आइसकेको छ खेतमा, माथि रोड छ माथि, हामी हाम्रो घर कहाँ छ। अहिले चाहिँ पानी खान आँटेको। अहिले अब यो खेतको पानी भनेको यस्तो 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 खाएर चाहिँ हामी बाँच्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। ए पानी चाहिँ, अनि यो पानी उगाउने हो। यहाँ चाहिँ यहीँबाट निक्लेको पानी हो होइन, यहीँ खानुपर्ने हुन्छ। हल्का हल्का खेत देख्नुहुन्छ, यही हो हाम्रो खेत चाहिँ, हेर्न सक्नुहुन्छ। माथिकोबाटदेखि लास्ट हो होइन, हेर्न सक्नुहुन्छ। अनि अलितिर उयसको अमलाको बोटी थियो, बट अहिले रहन्छ। यही खेत हो। अब सायद यहाँ खेत चाहिँ यही होइन हेर्न सक्नुहुन्छ, यही खेतमा चाहिँ बस्नुपर्ने हो। हाम्रो गोठै हो, यही होइन गोठ, यो गोठ पनि हो, तल पनि छ गोठ, तल चाहिँ अर्को गोठ छ, अर्को चाहिँ टिनहरू लागेको छ। देख्न सक्नुहुन्छ यही हो खेत चाहिँ, माथिबाट देख्ने लास्ट हो यो, लास्ट खेत हो। यो हाम्रो बारी चाहिँ यो खेत चाहिँ यति हो क्या, यो पुरा हो। यो क्यामेराले जति भ्याएको छ नि सबै हो होइन, यो सबैमा रोप्नुपर्ने हुन्छ हामीले धान सान, धान रोपेर चाहिँ मजाले खानुपर्ने हुन्छ हामीले भात। सो गाइस, यस यहाँसम्म हो। अनि यहाँदेखि तलतिर माथि बुवाहरूको तल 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 देख्न सक्नुहुन्छ, ऊ तल छ एउटा रोड चाहिँ तल। अनि त्यो हाम्रो माथि बुवाहरूको खेत छ तल लास्टमा, हो यहाँतिर छ। क्यामेरा जुम छ यहाँ, त्यहाँ छ। अनि उयो यतापट्टिको हाम्रो वल्लो घरको बुवाको खेत हो। अनि यो माथि गणेश अङ्कलहरूको खेत हो। अनि ऊ तलको कसको खेत हो, यो चाहिँ हाम्रो खेत हो। माथि रोड हेर्नु सक्नुहुन्छ। अनि शुक्रबार त्यहाँ छ। यहाँ जे होस् यहाँ डाटा चाहिँ चलाउन चाहिँ ओपी चल्छ क्या, 4G आउँछ नयाँ कुरो, किनकि टावर उहीँ छ, यो पारी छ क्या ओख्रे। त्यही गाइस होइन, अब यहाँ तल जाउँ अनि हेरौँ के के हुन्छ काम है त। सो अलरेडी गाइस चाहिँ म टेप लिन जाँदैछु। अनि ट्र्याक्टर बिग्रेछ क्या, तल हेर्नु सक्नुहुन्छ पर छ त्यहाँ ट्र्याक्टर चाहिँ। अनि हाम्रो खेत पनि पर छ, तल छ। ट्र्याक्टर चाहिँ बिग्रेछ क्या, त्यो पाइप बिग्रेछ। अनि त्यही पाइपलाई लिनु भनेर चाहिँ म जाँदैछु। सक्नुहुन्छ उताउति खेतहरू हेर्नु सक्नुहुन्छ। अब टेप ल्याउने अनि डिउ पनि ल्याउने।
टेप ड्युटी जाँदैछु देउराली भन्ने, देउराली भनेको चाहिँ टुक्रे ओतिर हो, टुक्री भनेको च्याङलुङ गुफा ओतिर हो। त्यही होइन गाइस, हेर्न सक्नुहुन्छ उता। त्यही भएर चाहिँ म जाँदैछु खेत हेर्न सक्नुहुन्छ। अनि बाटो यस्तो छ, यो पनि बाटो मतलब धान लाग्ने तल छ बाटो एउटा, माथि चाहिँ बाटो त्यो बाटै बाटो छ हुन चाहिँ। अनि पहिले पहिले चाहिँ बाटो थिएन, अनि बोकेर हिँड्नु पर्छ, तर बाटो बाटो छ। त्यही हो गाइज, अलरेडी गाइज हेर्न सक्नुहुन्छ पानी पनि रहेछ। खेतहरू माथि बजारहरू। अब चाहिँ यहाँबाट देउराली कति लाग्छ है, लगभग 10-12 मिनट 15 मिनट त्यस्तो लाग्छ जानलाई। बब्बालै गर्मी भइरहेको छ यहाँ चाहिँ होइन। हुन त यहाँ माथिको भन्दा धेरै नै गर्मी हुने ठाउँ हो यो। माथि नै यति गर्मी भयो त माथि नै धान फलिहाल्थ्यो, यता दुःख गएर को को हिँड्थ्यो र। त्यही गाइस हेर्नु खेत पुरै खेत छ। यो खेत चाहिँ शुक्रबार बजारबाट पनि देखिन्छ। अनि गाइस त्यही हो सक्नुहुन्छ पाइपै पाइप। अहिले त यो चारैतिर खेतमा पनि अहिले चाहिँ पाइपबाट पानी लग्नुपर्ने अवस्था छ, किनकि पानीको मुहानहरू सुक्दैछ नि त। त्यही भएर पहिले पहिले अब पानी हुने ठाउँमा अहिले चाहिँ सबैको अलमोस्ट लाइक 80% जति खेतमा चाहिँ पाइपबाटै पानी लग्नुपर्ने छ कि बाध्यतै। अब त्यति नगरे चाहिँ अब समयमा पानी पनि पर्दैन नि त। अब समयमा पानी नपरिसकेपछि फल्दैन, त्यस्तो दुःख कष्ट गर्नु पऱ्यो। खेतहरू आमामा खेतै खेत छ। सो त्यही गाइस होइन। अब चाहिँ म माथि देउराली जान्छु, अनि देउराली गएर सामानहरू किन्छु है त। सो अलरेडी अहिले चाहिँ माथिबाट नै आइसकिसकेँ। अनि अहिले चाहिँ दाइ जानुभयो यसको सामान लिनलाई, ट्र्याक्टर बिग्रिरहेको छ क्या यो। माथि माथि पुगिसक्नु भयो। यताबाट बाइक छ क्या दाइको, अनि बाइकमा गएर ल्याउनु अरे। अनि त्यतिन्जेलको लागि चाहिँ म यहीँतिर बस्नु, यहीँ माथितिर गोठमा, यही गोठमा बस्छु म चाहिँ। अनि अब ट्र्याक्टरको त्यो सामान मतलब पाइप हो क्या, पाइप त्यो तेलको फ्युलवाला पाइप छ क्या पाइप। अनि त्यही भएर पाइप लिन जानुभयो। अब पाइप उता शुक्रबारमा चाहिँ पाइएन क्या, अनि शुद्धमा पनि पाइँदो रहेछ। अनि त्यहाँ पुरानो ट्र्याक्टर मिल्यो भने चाहिँ ल्याएर जोत्ने हो, मिलेन भने अब उसको अब फोन गर्नुहुन्छ। अनि फोन गरेपछि चाहिँ मिल्यो भने बसिराख्ने हो, मिलेन भने घर जाने उँभो। ए बसिरहेको छु म चाहिँ अहिलेको लागि चाहिँ जस्ट माथि दाइहरू। हुन त म पनि अघि पाइप लिन चाहिँ टेप लिन गएको थिएँ, बट अघि देउरालीमा पनि पाइएन टेप। अनि पछितिर टुक्रे पनि गएको थिएँ क्या म अघि, तर टुक्रे पनि गएको थिएँ, बट टुक्रेमा पनि टेप पाइएन। सो त्यही हो। अनि डोजरमा ए ट्र्याक्टर छ त्यहाँ। अब हाम्रो प्लान चाहिँ के थियो भन्दाखेरि त्यो जोतिसकेर चाहिँ माथि हाम्रो ब्याटको गरामा जोत्ने कुरा थियो, बट अब यहाँकै जोतिसकेको थियौँ। अब पाइप ल्याउनु हो भने यहाँको जोत्ने, अनि त्यसपछि माथि हाम्रोमा लग्ने अनि तल लग्ने। अस्ति यो चाहिँ ट्र्याक्टर ल्याएको चाहिँ यही वर्ष हो क्या, यो खेतमा फर्स्ट टाइम हो। यो ट्र्याक्टर हल्का सानो खालको कि खेत जोत्ने नै हुन त खेत जोत्ने होइन, यो पाहाडको खेत जोत्ने चाहिँ हो, सानो खालको, एकदम सानो सानो छ क्या यो। हाम्रो माथि बारी जोत्ने भन्दा लास्टै सानो छ ट्र्याक्टर चाहिँ, किनकि अब यस्तो हुन्छ नि त अब बारीहरू नै हेर्नु सक्नुहुन्छ होइन, खेतहरू नै अब यस्तो सानो सानो हुन्छ आठा उठीमा। अनि ठुलो त्यो बारी जोत्ने त ट्र्याक्टरले त कामै छैन नि त, त्यही भएर यति ट्र्याक्टर हो। अनि उतापट्टि हेर्नु सक्नुहुन्छ मान्छे नै मान्छे। अहिले चाहिँ धानहरू अथवा ब्याडहरू राखेको छैन नि त। अनि यता चाहिँ वस्तु चराउनको लागि चाहिँ उताबाट आउँछ कि उता गाउँतिरबाट आउनुहुन्छ, उता माथि कता कताबाट हो हुन्छ, यता हुन्छ कि तर गोरुहरू बाख्राहरू चारैतिर हामीले देख्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ, चारैतिर छ होइन गाइस। त्यही गाइस होइन, तल हेर्नुहुन्छ। अब चाहिँ त्यो ट्र्याक्टर बनिसकेपछि त्यहाँको जोत्ने, अनि त्यसपछि हाम्रो प्याडमा जोत्ने, अनि घर जाने। अब हेरौँ, अब ट्र्याक्टरको पाइप मिल्यो भने ल्याउनुहुन्छ, मिलेन भने चाहिँ अब मलाई फोन गरिहाल्नुहुन्छ, अनि म घर पुगिहाल्छु, तपाईँहरूलाई थाहा पनि पाइहाल्नुहुन्छ। सो अलरेडी म चाहिँ यहीँ बसिरहेको थिएँ यहीँ गोठमा। अब त्यो तल जान दाजुभाटामा अहिले 2 बज्न आँटिसकिसकेको छ, अब तल जाऊँ। अनि सो अलराइट गाइज, चाहिँ दाइ पनि गइसक्नु भएको छ, ऊ माथि पुग्नु भएको छ माथि। अघि नै म उताको उतापट्टि गोठमा थिएँ नि त, अनि अघि नै घर गएको जस्तो लागेको छ। यहाँ गोठमा थिएँ म चाहिँ, यो हो नि त मेन बाटो। त्यही गाइज, अब म पनि बिस्तारै बिस्तारै अब घरतिरको यात्रामा लागि पर्छु। त्यही गाइज, 2:30 भएछ भनेपछि 3 4 4 बजीतिर घर पुगिहालिन्छ। यो हाम्रो बुवाहरूको कोठो यतापट्टिको बस्तु चराको भएर छ जान्छ। त्यही गाइस, अब बिस्तारै बिस्तारै घर जान्छु। सो अलरेडी गाइस, अहिले चाहिँ खेतबाट पनि आइसकिसकेँ। अनि अहिले चाहिँ पानी लगाइसक्यो क्ल्यारिटी यस्तो उयोमा यस्तो पानी लगाउने काममा अहिले व्यस्त छु।
अनि आजको भ्लगलाई चाहिँ यतितिर इन्ड गर्छु। I hope सबैजनालाई मन पर्यो होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई पनि सब्सक्राइब गर्नु। So thanks for watching, keep loving, keep supporting guys होइन। यस्तै काम चलिरहेको छ, त्यही पानी हाल्ने अनि पानी हालेर हेरौँ अब के हुन्छ होइन। सो अब आजको भ्लगलाई चाहिँ यतितिर इन्ड गर्छु। So bye bye guys.